आज चाहिँ मैले यो भिडियो बनाउन जाँदैछु। अनि तपाईँले यसमा पिक्चरमा हेरिसक्नुहुन्छ, यस्तो चाहिँ तपाईँहरूको नानीलाई भएको छ भने कसरी जाति हुन्छ भनेर, अनि यसको नाम चाहिँ के हो, म तपाईँलाई सबै बताउन जाँदैछु। र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला, स्किप नगर्नुहोस् होला। अनि मेरो पनि नानीलाई यस्तो भएको थियो, अनि कसरी जाति भयो त्यो सबै तपाईँहरूलाई बताउँछु। अनि कहिले भएको, किन भएको, कसरी भएको, त्योहरू पनि अलिअलि चाहिँ जानकारी मलाई छ, जो कि मैले डक्टरसँग सोधेको थिएँ। अनि त्यसकै बारेमा म तपाईँहरूलाई बताउन जाँदैछु। अनि भिडियो चाहिँ हेरिदिनुहोस् होला। अनि यसलाई चाहिँ भनिन्छ, तपाईँलाई फोटोमा हेरिसक्नुहुन्छ। मेरो नानीलाई पनि त्यस्तै थियो। पहिला चाहिँ यस्तो निक्लिँदैन रहेछ। जब सानो थियो, 1-2 महिनाको थियो, त्यतिखेर चाहिँ निक्लेन। पछि पछि चाहिँ निक्लिँदै गयो, ठुलो ठुलो हुँदै जाने रहेछ नाइटो चाहिँ। अनि यसलाई चाहिँ अम्बिलिकल हर्निया भन्ने रहेछ हो। अनि मेरो नि निक्लिँदै गएको थियो नानीको। सुरुमा त सानो थियो, त्यति याद गरेन, पछि पछि ठुलो हुँदै गयो, पिटिस्सै हुँदै गयो। अनि त्यसमा छुँदाखेरि आवाज आउने रहेछ, कस्तो टाइपको आवाज आउँथ्यो कि कस्तो डर लाग्थ्यो, कसरी जाति हुन्छ होला, के गरेर जाति हुन्छ होला भनेर। अनि मैले युट्युबहरूतिर पनि हेरेँ, फेसबुकमा नि हेरेँ, गुगलहरूमा नि हेरेँ, सबै जग्गा हेरेँ। अनि सबको अर्को अर्को, अब एउटै भिडियो त एउटै थियो कि, तर टपिक त एउटै थियो। अनि त्यसको उस बारेमा चाहिँ सबैले अर्को अर्को दिनुभएको थियो। अनि यता छेउछाउतिर पनि सोधेँ, कतिजनाको नानीको त्यस्तै भएको थियो। कसैले भन्नुभयो त्यसमा, त्यो नाइटोमा चाहिँ लट्ठीले लगाउनुपर्छ भनेर। अब गाउँघरको सबैले उहाँहरूको त्यस्तो गर्नुभएको थियो होला। अनि त्यही भएर भयो, लट्ठी, एउटा ठुलो लट्ठी लिएर अनि कसैलाई नबोलिकन लट्ठी तलबाट यसो ढकढक गर्दै अनि त्यो कता तलबाट कोहीसँग नबोलिकन आएर नानीको नाइटोमा त्यसरी थिचिदिएपछि त्यो लट्ठीले जाति हुन्छ भन्नुभएको थियो। तर त्यस्तोहरू चाहिँ मैले केही पनि गराइनँ। अनि त्यस्तोहरू केही पनि गराइनँ, डक्टरलाई सोधेँ मैले। अनि तपाईँहरूले पनि डक्टरलाई सोध्नुहोस् होला। अनि कतिजना गराउनु भयो होला, अनि जाति भयो, यसरी जाति हुन्छ भने, तर मैले चाहिँ त्यस्तो गरेन। अनि अरू थुप्रैजनाकोले त्यस्तो भन्नुभयो। अनि डर पनि लाग्थ्यो होला, यो जाति हुन्छ कि हुन्न भनेर। अनि मेरो नानी चाहिँ एनआइसियुमा राखेको थियो नि त, अनि फलोअपमा जान्थेँ। अनि त्यता डक्टरलाई सोधेँ हो। अनि त्यहाँ डक्टर चाहिँ सिनियर चाहिँ हुनुहुन्थ्यो, जुनियर, सायद जुनियर डक्टर हुनुहुन्छ होला। अनि उहाँलाई सोधेँ त डक्टरले भन्नुभयो, यो जाति हुन्छ, जाति भएन पछि चाहिँ यसको अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्नुपर्छ, यत्रो सानो नानीले अपरेसन गर्नुपर्छ भन्दा त सबै आमाको मन त कस्तो हुन्छ त्यतिखेर। मलाई नि कस्तो भएको थियो, चिसो भयो हो मुटु, अनि डर पनि लाग्यो मलाई यस्तो अपरेसन गर्नुपर्छ भनेर। कति दिनसम्म सोच्दै बसेँ, तर जाति भएन पछि चाहिँ भन्नुभएको थियो कि डक्टरले, अब त्यस्तो अपरेसन गर्नुपर्छ भनेपछि जो पनि आमालाई डर लाग्छ नि, र मलाई पनि त्यस्तो भयो, कति दिन त्यस्तो भयो, कति उसमा नि युट्युबहरूमा नि सर्च गरेँ। फेरि बादमा पछि चाहिँ डक्टर, मेरो नानी बिमार भयो त्यतिखेर, सानो नानी चाहिँ बिमार भएको थियो। अनि डक्टर देखाउनु लगेँ त्यतिखेर चाहिँ एके पात्रा हो कि एके पात्रा सरलाई, डक्टरलाई देखाएँ। अनि त्यतिखेर चाहिँ मैले सोधिहालेँ डक्टरलाई, डक्टर यो यसको अपरेसन गर्नुपर्छ भनेर भने नि त। अनि मैले, अनि कसले भन्यो भनेर भने मलाई डक्टरले। अनि होइन, एकपल्ट उता फलोअपमा सोधेको थिएँ, यस्तो गर्नुपर्छ भन्दै थियो। गर्नु पर्दैन, यो त आफै जाति हुन्छ नानीको, यसमा यो अम्बिलिकल हर्निया भन्छ यसलाई, यो चाहिँ आफै जाति हुन्छ नानीको, जब 1 साल, 1 साल ज्यादा ज्यादा 2 साल, 1 साल, 1.5 साल, 2 सालमा चाहिँ जाति हुन्छ, यो आफै बस्दै जान्छ, यो यसलाई केही गर्नु पर्दैन, दबाईहरू पनि दिनु पर्दैन, यसको दबाईहरू पनि खानु पर्दैन भने। त्यस्तो भन्दा त अलिक ढुक्कै लाग्यो मलाई मनमा हो। अनि तपाईँहरूले पनि नडराउनुहोस् होला, किनभने चाहिँ उसको नाइटो त्यत्रो फुलिँदाखेरि अहिले तपाईँहरूले फोटोमा हेरिसक्नुहुन्छ कस्तो फुलेको थियो, अझै पिटिस्सै पनि भएको थियो। मैले चाहिँ एक दुईवटा फोटो पनि खिचेको थिएँ, त्यतिखेर चाहिँ भिडियो हाल्छु भनेको थिएँ, तर हालिनँ जाति हुन्छ कि हुँदैन भनेर। अनि अहिले चाहिँ यस कारण हालेको किनभने चाहिँ तपाईँहरूको पनि नानीहरूलाई छ भने त्यस्तो सजिलो होस्, तपाईँहरू पनि नडराउनुहोस् भनेर, आफै जाति हुने रहेछ। किनभने सबले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्नुभएको थियो, तर केही पनि नगर्नुहोस् तपाईँले, किनभने चाहिँ अब कतादेखि लट्ठी टेक्दै आउँदा त्यसमा कति मैलाहरू हुन्छ, त्यसमा कति जम्सहरू हुन्छ, त्यो नानीकोमा डाइरेक्ट हाल्दाखेरि त्यो मैलाहरू चाहिँ नानीकोमा नाइटोमा जान्छ, भुँडीमा लाग्छ। अनि त्यही भएर चाहिँ त्यस्तोहरू चाहिँ तपाईँहरूले केही नगर्नुहोस् होला। अब भन्नुभएको थियो सबैले पहिला, अब त्यस्तो हुन्थ्यो होला, तर त्यस्तो चाहिँ होइन जस्तो लाग्यो मलाई। किनभने चाहिँ मेरो नानीलाई चाहिँ मैले त्यस्तो गरिनँ नि त, त्यो लट्ठी कहाँबाट आएर टेकेर अनि त्यस्तोमा लगाउने चाहिँ गरिनँ, खालि डक्टरलाई सोधेँ। अनि डक्टरले जाति हुन्छ भने हुनु त 2 महिनासम्म थिएन नानीको, बादमा आफै आउने रहेछ। अनि पछि चाहिँ मेरो नानी चाहिँ 1 साल पनि भएको छैन, 1 सालभन्दा पहिल्यै जाति भयो। कतिजनाको त्यस्तो भएको रहेछ, कसैको चाहिँ ढिलो हुन्छ, कसैको छिटो हुन्छ। तर मेरो नानी चाहिँ अहिले चाहिँ अब 15मा 11 मन्थ हुन्छ, अनि 1 साल पनि भएको छैन मेरो नानी। उसको छिटै जाति भयो, कुन चाहिँ महिनामा जाति भयो त्यति याद छैन कि, तर उसको जाति भयो अहिले एकदम राम्रो छ नाइटो। अनि तपाईँहरूलाई फोटो पनि देखाइदिन्छु यसमा। अनि तपाईँहरू पनि प्लिज नडराउनुहोस् होला। अनि तपाईँलाई केही गर्नु पर्दैन, यसको लागि दबाईहरू पनि खानु पर्दैन, नानीलाई दबाईहरू पनि दिनु पर्दैन, क्रिमहरू केही लगाउनु पर्दैन। अनि कसैले चाहिँ सिक्का पनि राख्नु भन्नुभएको थियो, भारी सिक्का त्यसमा नाइटोमा राखेर अनि बान्नु भन्नुभएको थियो कि त्यसले पनि जाती हुन्छ भन्नुभएको थियो। तर केही गर्नु पर्दैन, त्यो चाहिँ आफै जाती हुन्छ एक सालभित्र। अनि यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् होला। अनि आशा गर्छु यो भिडियोले चाहिँ तपाईँहरूलाई अलिक हेल्प पनि हुन्छ भनेर, किनभने चाहिँ मलाई त्यतिखेर पुरा डर लाग्थ्यो, कसरी जाती हुन्छ कस्तो लाग्थ्यो। सबले जाती हुन्छ भन्थ्यो कि, तर मनमा कस्तो हुन्थ्यो, कसैलाई पनि भन्थेन, आफ्नो मनमा राख्थेँ कि कस्तो हुने रहेछ त्यतिखेर चाहिँ। अनि त्यसरी तपाईँहरू पनि नडराउनुहोस् होला, आफै जाती हुन्छ यो। मेरो नानीको 1 साल पनि भएको छैन, जाति भइसकेको छ। तपाईँहरूको पनि त्यस्तो छ भने जाती हुन्छ। अनि आजको भिडियोमा चाहिँ यति नै।